एउटा आउँछ भैलो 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 गऱ्यो अर्को आउँछ भैलो गऱ्यो पहिले पनि कोलाई कसरी पुर्याउने हो यो नभए बेला अनि काला बेला यो एउटा आउँछ भैलो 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 गऱ्यो अर्को आउँछ भैलो गऱ्यो पहिले पनि कोलाई कसरी पुर्याउने हो यो नभए बेला अनि काला बेला यो
अनिकाल बेला भए नि जे भए नि अब वर्ष दिनको अति
पाहाडतिर सबैलाई ठिकै होला। के कहिले आउनु आएको? ए हेतेरी बुढी कता र? ए बुढी, ए बुढी, हे तेरी उहाँ अर्कै बुढीले हजुर भन्ने बेला आफ्नै बुढी कहाँ हो कहाँ हो? ए बुढी,
होइन केलाई घोक्रो फुट्ने अरे चिच्याउन लाएर
म त चिच्याएकै हुन्छ के मिठो गरेर बोलाउँदा पनि के हो र कहाँ हराइछ भन्छु।
कहाँ हराउनु नि उता अब नातिहरूले अब भजन गाउने भजन गाउने भन्दा हिँडेको थिएँ। अब यसो जाम अब दुई तिनवटा ढुक्का नाचौँ भनेर अब पछि पछि लाएर गएको त बुढा के का भजन गाउँदै उता ठाडो गाडी लाउनु लाग्यो अरे।
ठोक्क तँलाई जत्थेसुकै भजन भजन नारायण हरि हरि जात्रै धर्म गरे जस फल बाबुलाई त्यस्तो केटाकेटी हो पछि लाएर जाने हो।
अब भगवानको भनेपछि त जान त बुझ्नु पर्यो गर।
अब बेसनी भगवान्ले ठाडो घाँटी लाउँछन् अनि त्यहाँबाट के के हुन्छ भन्ने कुरो अब
के का के के हुन्छ के के हुन्छ पनि चाहिने कुरो गर्दैनौ तर।
चाहिने कुरो मैले भने बेला पछि पछि आउने गर्न यहाँ अर्को पछि लाग्यो भने मलाई गाह्रो हुन्न।
अब अरूलाई छोडेर अब तिमीलाई पछि लाग्लान्। अब थुतुनो हेर्ने हो भने उता बाटा आइनी साँडेको भन्दा अब केही विषय मात्रै छ।
हे भगवान् कस्तो बोलेको भन्छु सबै उहाँ भाउजू आएर बसेछन् के भन्छन्
अब ए ल ल दर्शन गर्नु
दर्शन गर्छु जेठानी बस्दै भन्ने होइन के होइन यो नातो सम्बन्ध नभएको मधेसमा बसेर बिग्रेकी।
अब मुइटा नभएको के मुइटा न म पनि
बाउ बेसनी अनि तँलाई अलि सन्चो नभए जस्तो मान्यो जो कसो कसो के हो?
के हुन्थ्यो नि अब भन्दा भन्दै फेरि
हे तेरि
फेरि
ए लौ न बुढीले उख अरे तेरिका बुढीले उख ए के गरेर मेरो इज्जत फाल्ने छ है तैँले यो बुढेसकालमा।
के के का तिमीलाई इज्जत भाग्नु नि अब उहाँ यस्तो यो अब ए जान्न बुढा भइगयो यो अब रात पर्न लाग्यो घरै बस्छु भन्दाखेरि उहाँ पऱ्यो छैन नाति नातिना आछन् रमाइलो गर्छन्। अब यसो जान पर्छ भेटघाट गर्न पर्छ यो ठन्या ल्याउने के हुन्छ बतासले छो अब बरु चौतार यिनीहरू
बतासाले छोवा त हुन्थ्यो मैले के जुके भन्थ्यो मलाई फेरि पिर परेर हे नारायण।
ल ल यी पाता कि बुढा त अलि अब होस राखेर बोल्दा नि हुन्थ्यो नि।
अर्को छोड्नु आफ्नो अर्का बुढीले कति माया गर्छ नि त्यहाँ झर्झुके धारे हात धारे हात धारे हात मऱ्यो हुँदो अनि
अब मैले हुँदो भने त अब मै गर्न त अब त्यसो बेहोरा त चाहियो र के भयो
हे बुढी मलाई गर्दैन नि त।
के स्वर्ग भन्ने कुरो छैन यी बुढाको पनि कति कराउनु के हो अब म के यहाँ मै पाउँदौ र अब उही जाउ घरतिर पाहाडै जाउ तिम्रा पाहाड।
हात बुढी मै खाल्ने नि त। हात कहाँ त्यस्तो गाला मै भन्यो छैन कि ठेका मै यसो घुमेर आउँदाखेरि तिर्खला त्यही भएर आएको पापिनी बुढीले के सोध्छ के सोध्छ जत्रो।
अब सोची के सोची त मैले त
ए बुढी मलाई यो जिन्दगी आएर साह्रै निराश लाग्यो।
के भयो
हिजो आज दुईटा कुरा जात्रै पछि त भयो।
अब ल ल अब आज आएर निराश न पर्यो त ल होइन तिमीलाई के कुरा निराश ल
यस्तो भयो कि अब भन्ने हो भने आफ्नो घर मरेको अर्कालाई के सुनाउनु? अब अलि चाँडै बिहा गरेँ त आइस त आइस अर्कीलाई आँखा झिम्काउन त्यहीँ रोकियो त्यहीँ कसो भयो।
ल ल ल बाबु
अर्को कुरो अहिले आएर मलाई बेसनी पछि त के भयो भन्दाखेरि म नेपालमा आज बिहा नगर्नु पर्ने रहेछ भन्ने जस्तो लाग्छ। कुरो बुझिस् बुझेनस्?
केलाई नेपालमा बिहा नगर्नु पर्ने रहेछ फेरि। अब जान्छौ क्या उहाँ फुरान्छ औरिका
अमेरिका अमेरिका होइन, म त पारितिले गएर बिहा गरे भए अहिले कस्तो गजब हुन्थ्यो तँलाई के थाहा बुढी?
ल ल ल त्यस्ता दुश्मनी ठाउँमा जान पर्यो त।
तेरो दुश्मनी पारी नानीलाई बिहा गरेर ल्याए भए मेरा ससुराबाले जर्किन खोलेर पेट्रोल, जर्किन खोलेर डिजल घरै ल्याइदिन्थे, सुखले हिँड्थ्यो नि।
अब तिमीले पारी ल्याउने म सुखले क्या रहन्छ र फेरि
फेरि म पहिला पारी पहिला जान्छु नभने है बुढी बुढी धन्न यसो घर देख्न शोभा भएको छ। यस्तै छ,
त्यसै भए नि सोच्नै पर्ला।
सोच्नै पर्यो सोच्नै पर्यो। यो
नगराउन जात्रै खनाएर यहाँ लुतो आजै लाग्छ अब।
नहुने होइन के रे लुतो आउँछ।
ए यो बुढा पनि यहाँ कनाउँदा कनाउँदा अब यहाँ यी चोलो पनि यस्तो हुन्ला भनेर है के ला
तँलाई मान्छे माझ मेरो इज्जत नफाल्न भनेको छु, अर्को स्याइदिउँला के भयो?
स्याइदिएको उहाँ नाति हो बटना स्याइदिएको नातिको पनि अब ब्याट्ने बेला हुन्ला, अझै एउटा चोलो फेरिदिन पऱ्यो छैन।
फेरि यो जनै झऱ्यो झरै गरेर जात्रै पताड हो, तान्ने पनि म त मिसो पाएको छैन।
लौ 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 ए नतान, अलि राम्रोसँग हो यसरी निकालेर राख, फेरि मैला जति झर्ला र फेरि
केलाई निकालेर राख्यो भन्छु, यो तानेर भित्र राख्छु। राम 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 राम।
ए मैला झर्ला के फेरि नुहाउन भनेर परेन फिटिक्कै। अब त्यही नुया नालो हो कि केला जाति अब नुहाउन पर्यो भनेर नुहाएको त्यहाँबाट एकबाट दुई हुन पर्यो छैन।
आचरीका इज्जत फाला बुढी भएपछि जात्रै गएर उनी इज्जत वैशाखा नुहाए, त्यहाँबाट अन्न पऱ्यो कहिले नुहाए?
लौ
असार पनि नुहाए बुढी, तैँले नसम्झेर। त्यहाँबाट मैले दसैँका दिन पनि नुहाएँ।
ल तिनवटा फेर त भएछ कर।
होइन त्यति होइन, भोलि पनि मैले नुहाउँछु, पत्रकारलाई बोलाएर बाहिरै नुहाउ। ए पत्रकारको अगाडि कसरी बाहिर नुहाउने? नुहाएपछि पत्रकार सम्मेलन मैले गर्छु।
लौ लौ अब यता अब वर्ष जान्ला, अब नेपालीहरूका मान्छेहरू पनि भ्याइन लाउँदा जम्मा चार फेर मात्रै नुहाउने कि
ए नकरान सुन्छन् कि सबैले। बुढी उता फर्के त,
केलाई फर्किनु पर्यो फेरि।
यता एउटी नानीलाई आँखा झिम्काउँछु कि झ्याप्प झ्याप्प पारेर चाहिँ
लौ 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 यी बुढा के भन्छन् भनेको फेरि
के हुने तेरो थुतुन हेर्न अगाडि छ त, अनि अर्कीलाई नहेरेर के गरौँ?
जात्रै हेर्ने जस्तै हौ फेरि।
भयो नगर। ए बुढी,
के भयो
तँलाई चाहिँ मैले एउटा कुरो सोध्छु, जतिखेरसुकै बिहान उठेर पिपलिया भेना जल चढाउँछु, पिपलिया भेना जल चढाउँछु भन्छेस्,
चढाउनै पर्यो कन
विष्णुको भाउ त पनि बेच्छ नि भन्छेस्,
भन्छ।
नारायण विष्णु विष्णु होइन त। उसो भए मलाई आज उत्तर दे, भगवान विष्णुका चारवटा हात किन भए लौ भन्न।
लौ लौ अब यति कुरो थाहा छैन यति बुढाबा मान्छेलाई अब किन हुन्थेन। अब ब्रह्माण्डको रक्षा गर्न पर्यो, अब राक्षसलाई अब नाश गर्नलाई अब एउटा हातले दुईटोले चलेन, त्यही भएर यताकाले पनि काम गर्छ भनेर
ए हो खाइ जात्रै जाने रहेछ, विष्णु भगवान जल चढाएर मात्रै हुन्छ। दिमाग चाहिन्छ क्या, दिमाग सबै कुरो जान्नलाई।
केलाई भयो त नि चारवटा हात लौ तिमी आफै भन त।
लौ सुन, किन चारवटा हात भन्दाखेरि भगवान विष्णुको बानी अलि छुच्चो, आफ्नी स्वास्नी नभए बेला अर्की स्वास्नी हेर्न पनि पुग्ने, अनि उसको लौनीले थाहा पाएर दुईटा हात भाँचिदियो भने पनि दुईटा हातले काम चलाउन मिल्छ भनेर चारवटा हात बनाएका हुन्।
लौ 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 अब धर्मलाई पनि भरस्त पार्नलाई यी पापी बुढाले अब
पाएको छ भरोसा। अर्को कुरो थाहा छ तँलाई,
के कुरो
भगवान शिवका तिनवटा आँखा किन हुन्छन् लौ भन् त?
लौ हेर भगवान शिवजीका त्यसमा नेत्रले अब पाप गर्ने पापी अधर्मीलाई अब जलाएर मार्ने भनेर त्यति पढे हुन् त के धर्म कर्म पण्डित मात्रै हो।
थुक्क पापी अधर्मीलाई मार्ने भए त उसलाई मर्थिस्, कुरो त्यस होइन कि बुढी, जान्न चाहन्छेस्?
केलाई भयो त फेरि?
यसो भगवान शिवले पनि दुईटा आँखाले ब्रह्माण्ड हेरे झैँ गर्ने, अलि राम्री तरुण देख्यो भने माथिल्लो आँखा झिम्काउने, त्यही भएर तेह्र आँखा चाहियो।
लौ लौ अब सबै तिमी जस्ता हुन्छन् गर।
ए बुढी,
के भयो?
मलाई कसो कसो भयो भने सबै नाची नाची नाचे, मलाई पनि नाच्न मन लाग्छ, एउटा गीत गाइदिए त म पनि झमझमी नाच्छु।
गाउनै पर्यो अब उ बेला त राम्रै अब कोहीका त गर।
यता फर्केन असेट लाग्ने भयो कि।
यी बुढा ल धेरै मलाई फकाउन पर्दैन, लौ नाच अब।
ल सुरु गर।
ए बाँझो खेतमा झड्के झोलान्छ मायालाई पहिलो भेटमा।
थुक्क बुढी, हेर त, यही भएर मलाई हेराल्न मन लाग्दैन।
ल के का ठुको हो र?
नयाँ ठाउँमा गए फर्केछ लान्छ पहिलो भेटमा, कता पहिला जाने हो भन्ने डर छ। यो गीत पनि यस्तो हुन्छ, मैले गाउँछु त नाच।
लौ त लौ त कस्ता गाउँदा रहेछौ। ल लौ
हजारीका लौ सुन है ल। ए बस म यहाँ आजको रात, फेरि भेट हुँदैन यो साथ, बस म यहाँ।
लौ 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 के गाएको फेरि यस्तो गीत अब यस्ता नि गीत गाउँछन् त।
कस्तो गाउँछ नि त नि?
ओ मैले गाइदिएँ अघि, त्यति राम्रा गीत गाउँदा नहुने।
त्यसै यहाँ आज दिन त बस्नु पऱ्यो के अरे, अब तिमी के आउने कहिले हो कहिले हो, त्यही भएर भनेको रिसाउँथे।
अब बस्यो जात्रे बरु त नाति कता यता आएछ यो नाति पनि।
ए त्यो मिन नाति कहाँ गयो? यी ए नाति, ए मिन नाति यहाँ कहाँ हो कहाँ हो? हजुरबाबा हान नमस्ते, सन्चो बिसन्चो केही छैन, आशीर्वाद छ। यो किन दुब्लाएको तँलाई थाहा छ? ल हेर किन बा उसलाई सोधेको छु।
अब यहाँ नातिले सोधिनी भए त ल भन त केलाई दुब्ला, मलाई नि साह्रै चिज लाग्छ नाति जस्तो देखेर।
यसो तिमीहरूलाई थाहा छै छैन? थाहा छ? थाहा छैन भने सुनेर, यो केटो सानैमा जन्म, यो केटो जन्मदा आमा सुत्केरी, मैले झुटो बोलेको छैन है।
ए
अनि यो केटो रोको रोइ रोको रोइ रोको रोइ, त्यही रुँदाखेरि चाहिँ ज्यान सुकेको मौसा लाउन सकेन।
बरा
हो कि होइन?
ए
यस्तो भुलेर हुन्छ, पाहुना परपाहुना आउँछन् भाइ, उता यता। ल हस् बुढी, मलाई अस्ति यो कुराले जात्रै रिस उठ्यो छ के?
ल के हो नु? ल अब तिमीलाई अस्तिया जनस्या अब पोहोर परारका सम्झ त्यहाँबाट रिस उठ्छ क्या छ के कुराले रिस उठ्छ?
तैँले छोडिदे, यहाँ मेरो फोन आएछ मानेको छु मैले।
तिम्रा फोन मात्रै आउँछ हाम्रो नि नाति नै यो चस्मा चोरेर ल्याइदिएँ हो।
फेरि मेरो फेरि यहाँ ए नगर त यहाँ फोन हेलो आऊ ए को बोल्यौ? तेरी जथामन्त्री,
अब कसो सबै अँधेरो देखाउँछ यस्तो लाएर हेर्ने निम्ति
ए प्रधानमन्त्री भनेको? ए लौ केपी बाबुले सम्झे, मैले त ठुलो भएपछि बिर्सिन्छौ कि भनेको थिएँ, ठुलै मान्छे भए नि सम्झ्यौ, असाध्यै खुसी लाग्यो।
यो कता यो उठोन पनि
नगर त भनेको छु, यहाँ प्रधानमन्त्रीसित बोलेको छु।
तिम्रा मन्तरीलाई छोड यहाँ।
अब यहाँ स्वास्नी भन्ने कि छ कि जात्रे चोथाले छ धेरजुकै कराई कराई गर्छु। अँ के भयो? उत्तरबाट पनि ल्याउन मिलेन। तेरो दिशा हेराएर चिना हेराएर ग्रह दशा हेराएर पो काम गर्नुपर्छ र। क्रान्तिकारी कम्युनिस्ट भन्छौ के रे, केही मान्दैनौ, दुःख पाउँछौ।
यस्तो आउँछ बुढा यसो हेपिदिन परक्क।
ह्यात्तेरी उता जा। ए बुढी त्यसो नगर त भन्छु। ए बाउ, ए नाक बन्द भयो, खुल्दै खुलेन भनेको छौ।
ए बुढा तिम्रो त
ए त्यस्तो पनि चिन्ता लिन्यो, मलाई उसले फोन गरे भए मैले खुलाइदिन्थेँ नि नाक साक।
कसो कसो
ए बाउ ए अनि सुन त, त्यो डक्टर कहाँ गएर एउटा भ्यू सपा आउँछ, भ्यू सपा किनेर चाहिँ स्वाक्क तानेर सुग, तिम्रो नाक खुल्छ बाउ, अनि स्यान पनि झर्छ। ल बाउ, अरू अप्ठ्यारो पऱ्यो फोन गर्दै गरे। ए के बाउलाई के हो बुढी त उल्टो चस्मा लाएर हेर्छ, अझै बुहारीको चस्मा चोरेर ल्याइछ, यस्तो पनि हुन्छ।
यहाँ उल्टो बानी,
उता राखे ए केटा मान्छे
उल्टो बानी सुल्टो बानी चाहिँ चस्मै हो के अरे यो चाहिँ यो बुढा।
है,
म यति राम्री भएर आइछु बुहारी सबै गरेर यसो यहीँ यहाँ त यहीँसम्म आउने एउटा सेल्फी हान्देऊ त।
तेरो टाउको सेल्फी हान्ने होइन, सेल्फी हो। सेल्फी अर्काले हानिदिन्छन् कि आफै हान्छन्, कुरो बुझ्नु छैन। सेल्फी हानिदेऊ पऱ्यो छैन उता राख।
ल ल हान नै हान भन्यो।
ए किचकिच नगर्छ, मेरो दिमाग खाइसक्यो।
यी बुढालाई पनि के हो, नातिलाई भन्न पर्यो।
नाति साथी जान्दिनँ मैले, फुरुक्क बस्थेँ यहाँ नकराइकन।
ए धेरै न्यु नहोस् है बुढा तिमीले फेरि।
ल हुने हुने मैले न्यु खोजेको भयो,
अब खोज्यौ त बाबा के हो, म बोल्नै नआउने केही गर्नै नआउने।
के गर्छेस्? मैले न्यु खोजेँ, जेसुकै होस्, एक खोजेँ, दुई खोजेँ, तिन खोजेँ, मैले खोजेँ खोजेँ, जेसुकै होस् मैले खोजेँ।
ल हेर यी एक हो र यी बेहुटे बुढो अब के नि खोजेको मलाई कमजोर नसम्झे हेर राष्ट्रपति भइसके छन् महिला यो देशमा।
भयो भयो, महिला राष्ट्रपति भए सफा भएका अमेरिकातिर गएर झन् ठुला मान्छे हुन्छन्।
अब भए जात्रै जात्रै दिल्ला नउड हेर बुढा।
तैँले के गर्छेस्, तैँले के गर्छेस् लौ भन् मलाई,
अब के गर्न सक्दिनँ भन न।
के गर्छेस् तैँले लौ भन्।
यही बुढेसकालमा भए पनि अब यता पाए पाएर नपाइ उतै डाँडा कटेर भारतैतिर भए नि म त पहिला गएँ हेर बुढा तिमी जस्तासँग बस्नुभन्दा त।
लौ न बुढी पहिला गई, ए तेरी लौने मान्छे कमजोर हुन्नन् भन्थे, बुढी पहिला गई। होइन ठिकै छ, म पनि दौडेर दोहोरा हुन्छ है लौ।